नमस्कार, स्वागत छ तपाईलाई। आज तपाईहरुको बीचमा यसरी उपस्थित हुन पाउँदा साह्रै नै खुसी लागेको छ। आज तपाईहरुको लागि केही बाँड्ने कोसिस मेरो जारी छ र यो ननस्टप रूपमा म गर्नेछु। तपाईले यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला, हार्दिक अनुरोध गर्दछु। आज त मैले फैसलाको विषयमा बोल्न गइरहेको छु। अहिले फैसला धेरै व्यक्तिले गर्छन्। यो एउटा लो लेभलदेखि लिएर सर्वोच्च अदालतसम्म चाहिँ मानिसहरूले फैसला गरिरहेको र न्यायाधीशहरूले विशेष चाहिँ फैसला गरिरहेका हुन्छन् र अन्तिम निर्णय चाहिँ सर्वोच्चमा गएर यदि चित्त बुझेन भने फैसला हुन्छ। र फैसलाको यसका विभिन्न आयामहरू छन्, यसका विभिन्न चरणहरू छन् र फैसला लिने प्रक्रिया पनि विभिन्न देशको, विभिन्न भाषाको, विभिन्न समाजको अनुसार फैसला पनि फरक फरक आउन पनि सक्छ। तर यो फैसला महत्त्वपूर्ण छ र कसैले फैसला गरेको कारणले हामी यहाँ छौँ। माथिको ईश्वरको फैसला भएको कारणले हामी यहाँ छौँ र सबैको जीवनमा फैसला भएको हुन्छ। र यदि कसैले आफ्नो फैसला आफै गर्न सकेन भने कसैले न कसैले उसलाई फैसला गरिदिएको हुन्छ। यो फैसलाका विभिन्न चरणहरू छन्। कोही बेलामा चाहिँ अन्याय परेको मान्छेको लागि फैसला भइरहेको हुँदैन, लमतन्य भइरहेको हुन्छ। अदालतमा गयो भने वर्षौँ वर्षौँ लागिरहेको हुन्छ। कुनै कुनै फैसला त एकदमै चाँडो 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 पनि भइरहेको देखिन्छ। यो किन हुन्छ भन्ने कुरा चाहिँ अर्को यसको पाटो हुन सक्छ। तर हामी चाहिँ मैले बाँड्न खोजेको अलिक बेग्लै छ। हामी चाहिँ फैसला लिनको लागि स्वतन्त्र छौँ। यदि म यहाँबाट पोखरा जान्छु भने यो मेरो फैसला हो र तपाईँ यहाँबाट काकडभित्ता जानुहुन्छ वा सुदूरपश्चिम महेन्द्रनगर जानुहुन्छ भने त्यो व्यक्तिको फैसला हो, को जान सक्छ। तर फैसला गरेपछि, जब हामी निर्णय गरेपछि, त्यसपछि फैसलाको बन्धनमा मानिस हुन्छ। अलिक बुझ्न पनि कठिन पनि छ। त्यसकारण हामी फैसला लिन्छौँ, तर फैसलामा अब त्यो प्रक्रियामा पुगेपछि फैसलाको अधीनमा मानिस हुन्छ। यो तपाईँ हामी सबैलाई थाहा छ। व्यावहारिक रूपमा हामी छौँ। कुनै निर्णय लिएपछि त्यो निर्णय कोलाई पुरा गर्न त कति सङ्घर्ष र कष्ट हुन्छ थाहा छ तपाईँहरूलाई। र यो फैसला कहिले बेलामा हामी आफैले गर्छौँ, कहिले बेलामा हामीभन्दा बाहिरी मान्छेले हाम्रो फैसला गरिदिन्छ। अनि यी दुवै पक्षभन्दा पनि ठुलो पक्ष चाहिँ माथिको फैसला हुन्छ। त्यो फैसलाको कसैले पनि त्यसलाई नकार्न सक्दैन। पानी पर्यो भने यो त मानिसको फैसला होइन नि त, चट्टान पर्यो मानिसको फैसला होइन, होइन। तर भिडभाड गर्नु त मानिसहरूको फैसला हो। तपाईँ घरमा सोफामा सुत्नुहुन्छ, तपाईँ त फैसला हो भने यो फैसलाको बिचमा हामी छौँ भने, तर फैसला लिएपछि हामी फैसलाको हातमा हुन्छौँ, उनीहरूको अधीनतामा हुन्छौँ। र एउटा उदाहरण दिन चाहन्छु। तपाईँले चाहिँ होइन, मैले चाहिँ कहिलेकाहीँ पहिला पहिला 15 वर्ष अघि चाहिँ म तास खेल्थेँ, अनि तपाईँहरू नै खेल्नुहुन्छ होला, कोही व्यक्तिले कन्टिन्यू पनि छ होला। र तास तपाईँको हातमा पर्छ, त्यो कसैको फैसला हुन्छ, तर त्यो तासलाई कसरी खेल्ने त्यो तपाईँको हातमा हुन्छ। तास कस्तो आउँछ त्यो तपाईँको हातमा छैन, तर तपाईँ कसरी त्यसलाई खेल्नुहुन्छ र कसरी तपाईँ जित्नुहुन्छ त्यो महत्त्वपूर्ण हुन्छ। कति बेलामा मैले तास खेल्दाखेरि कुनै व्यक्तिको चाहिँ राम्रो तास पर्थ्यो, तर त्यो व्यक्तिले हार्छ, मैले देखेको छु। र एक्कादुक्की पढ्ने, एकदम सिम्पल पढ्ने, तासको पत्ता पढ्ने व्यक्तिले कतिखेर जितिरहेको हुन्छ। त्यसकारण चाहिँ तपाईँको जीवन अहिले छ, तपाईँ यदि झोपडीमा जन्मिनु भएको होस् वा गरिब घरानामा जन्मिनु भएको होस् वा तपाईँ धनी महलमा जन्मिनु भएको होस्, त्यसले तपाईँलाई असर पार्दैन। तर तपाईँले पाएको जीवन कसरी बिताउँदै हुनुहुन्छ त्यो महत्त्वपूर्ण हो। तासको जस्तै हो, तपाईँसँग केही साधन स्रोत पनि छैन, तपाईँसँग ट्यालेन्ट पनि छैन, केही पनि छैन, तर पनि त्यो व्यक्ति सक्सेस भइरहेको हुन्छ। हाम्रो प्रधानमन्त्रीलाई लिन सक्छौँ, उहाँ लामो समय जेल बस्नुभयो, हालको प्रधानमन्त्री केपी शर्मा ओली, तर अहिले उहाँ नेपालको बागडोर उहाँसँग छ। उहाँले त निर्णय गर्नुभयो नि त, म राजनीतिमा आफ्नो जीवन अर्पण गर्छु, केही पनि थिएन, त्यो बावजुद पनि अहिले उहाँ त्यो उच्च स्थानमा, कार्यकारिक स्थानमा पुग्नु भएको छ। त्यसकारण उहाँले चाहिँ राजनीतिक खेल्न जान्नुभयो, राजनीतिमा उहाँ सक्सेस हुनुभयो। किन भन्दाखेरि उहाँ त मृगौला पीडित व्यक्ति हुनुहुन्थ्यो, होइन, रोगी रोग थियो उहाँसँग, तर पनि यस्तो महा सङ्कट, होइन, यो कोरोना भन्छ तर सङ्कट त होइन यो, तर यो कोरोनाको बिचमा पनि उहाँले दोस्रो पल्ट किडनी ट्रान्सप्लान्ट गर्नुभयो, सक्सेस हुनुभयो, अहिले काम गरिरहनु भएको छ। त्यसो तपाईँको जीवनमा जे अवस्था सिर्जना हुन्छ, जे कुरा तपाईँको अगाडि आउँछ, त्यसलाई तपाईँले कसरी लिनुहुन्छ त्यो चाहिँ महत्त्वपूर्ण हो। यदि तपाईँ सकारात्मक प्रकारले भएको अवस्थालाई, परिस्थितिलाई, समयलाई तपाईँ रचनात्मक प्रकारले अगाडि बढ्नुभयो भने, फैसला गर्नुभयो भने तपाईँको हातमा सुन्दर रिजल्ट आउँछ। तर त्यही नकारात्मक सोच लिएर हिँड्नुभयो भने त्यो नकारात्मक कुरा आउँछ। यो रुखबाट जे फल्छ, जे दिन्छ त्यही नै फल्ने हो नि। ए यो रुखले त अरू स्याउ र चाहिँ फर्सी फलाउँदैन। त्यसकारण चाहिँ फैसलाको सवालमा चाहिँ तपाईँले आफ्नो जीवनमा फैसला गरेपछि फैसलाको मानिस अधीनतामा हुन्छ र त्यो फैसलाको बिचमा पनि उनले कसरी आफ्नो जीवन यापन गर्छ, आफ्नो जीवनलाई आएका परिस्थिति र अवस्था, रोग, बिमार, बिसन्चोपन र विभिन्न कुरालाई उसले कसरी ह्यान्डलिङ गर्छ, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। मानिसहरू अहिलेको अवस्थामा मानिसहरूले आत्महत्या गरिरहेका छन्। अब उनीहरूको चाहिँ अवस्था र परिस्थिति देखेर वा प्रेममा फसेर चाहिँ उनीहरू अब अन्तिम निर्णय, अन्तिम फैसला के हुन्छन् भने अब यो जीवन सकौँ, यो नै अन्तिम विकल्प हो, यो नै, योभन्दा अरू केही पनि छैन भनेर उनीहरूको मनस्थितिमा परेको कारणले उनीहरू त्यो चरणसम्म पुग्छन्। तर संसारमा कसैलाई मेरो यो अवस्थामा म छु, म अरूलाई बताउँछु वा कोही मेरो सुन्ने मानिसहरू पनि छन् भनेर कसैले बताइदियो, त्यो कुरा भनिदियो भने त्यो व्यक्तिले, तर कुनै न कुनै व्यक्तिले त्यो व्यक्तिलाई त्यो परिस्थिति, त्यो अवस्था पर उसले पार गर्न सक्छ। तपाईँको मनमा, हृदयमा यदि तपाईँले त्यो निर्णय गरिरहनु भएको छ भने तपाईँले त्यसलाई सोच्नुहोस्। तपाईँको नजिकको मन मिल्ने साथी, तपाईँलाई सहायता गर्ने वा यस्ता अहिले त विभिन्न सङ्घ संस्थाहरू छन् वा विभिन्न राष्ट्रिय फेसबुकका मानिसहरू व्यक्तित्वहरू पनि छन् नेपालमा जसले यस्ताहरू काम गरिरहेका छन्। तपाईँले आफ्नो जीवनको आफ्नो फैसला नगर्नुहोस् यस्ता नकारात्मक कुराहरूले, जसले जीवन समाप्त हुन्छ। यो जीवन बहुमूल्य छ, फैसला तपाईँको हातमा छ, अनि फैसलाभित्र अधीनता छ। त्यो अधीनताभित्र पनि तपाईँले कसरी खेल्ने त्यो तपाईँको हातमा छ। आजलाई म बिदा हुन चाहन्छु। फेरि भोलि एउटा नयाँ सब्जेक्टको साथ उपस्थित हुन्छु। नमस्कार।